दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। भोटेकोशी बाढीमा बगेका 538 जनाको शव भेटिएको छ भने 977 जना सम्पर्कविहीन रहेका छन्। शुक्रबार दिउँसो 3 बजेसम्म विभिन्न जिल्लामा 538 जनाको शव भेटिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार रसुवामा 12, नुवाकोटमा 37, धादिङमा 33, गोर्खामा 46, नवलपरासी पूर्वमा 134, नवलपरासी पश्चिममा 27, तनहुमा 28 र चितवनमा 221 जनाको शव भेटिएको हो। बाढीका कारण 3 दिनदेखि 977 जना सम्पर्कविहीन छन्, जसमा नेपाल प्रहरीका 28, नेपाली सेनाका 45, सशस्त्र प्रहरी बलका 13, भन्सार कार्यालयका 1 र अध्यागमन कार्यालयका 4 जना कर्मचारी सम्पर्कविहीन रहेको प्राधिकरणले जनाएको छ। यससँगै रसुवाका 161, नुवाकोटका 1 र मकवानपुरका 66 जना सम्पर्कविहीन रहेको जानकारी आएको प्राधिकरणले जनाएको छ। रसुवा बाढीमा फँसेका विभिन्न देशका पर्यटकहरूमध्ये हालसम्म 9 देशका 121 पर्यटकको सकुशल उद्धार गरिएको छ। नेपाल पर्यटन बोर्डको अपडेट अनुसार भारतका 85 जना, चीनका 16 जना, दक्षिण कोरियाका 9 जना, अमेरिकाका 2 जना, रुसका 2 जना, इटालीका 2 जना, बुल्गेरियाका 1 जना, स्विजरल्यान्डका 1 जना र देश नखुलेको 3 जनाको सकुशल उद्धार भएको हो। यसैबीच बाढीमा बेपत्ता भएका व्यक्तिका परिवारहरू आफन्तको खोजीमा शुक्रबार शिक्षण अस्पताल पुगेका छन्। आफ्ना आफन्तको खोजीका लागि तस्बिर लिएर आफन्तहरू काठमाडौँको शिक्षण अस्पताल पुगेका हुन् र आफन्तजनको अवस्थाबारे जानकारी पाउन अस्पताल तथा सहायता कक्षमा पुगेका उनीहरूलाई नेपाल प्रहरीले डेस्क स्थापना गरी सहजीकरण गरिरहेको छ। परिवारजनले विभिन्न अस्पताल तथा विमानस्थल लगायतका स्थानमा खोजी गरे पनि हालसम्म पत्तो नलागेको भन्दै खोजी गर्न आग्रह गरेका छन्। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीबाट प्रभावित ठाउँमा खोज तथा उद्धारको काम भइरहेको छ। खोज, उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका लागि राज्यका सबै संयन्त्र परिचालन गरिएको सरकारले जनाएको छ। सडक तथा स्थल मार्ग अवरुद्ध भएपछि प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि नेपाली सेनाका र निजी क्षेत्रका हेलिकप्टर परिचालन गरिएका छन्। विनाशकारी बाढीपछि बेपत्ता भएका नागरिकको खोजी तथा शव व्यवस्थापनमा ढिलाइ भएको भन्दै जनस्तरबाट आइरहेको गुनासोलाई सम्बोधन गर्दै नेपाली सेनाले आफ्नो अपरेसनलाई थप तीव्र बनाएको छ। शव सङ्कलन तथा खोजी कार्य ढिलो भन्दै उठेका गुनासोहरूलाई गम्भीरताका साथ लिँदै सेनाले विशेष टोली परिचालन गरी धमाधम शव सङ्कलन गरिरहेको छ। बाढीले तल्लो तटिया क्षेत्रसम्म बगाएर ल्याएका शवहरूको खोजी तथा सङ्कलनका लागि रसुवादेखि चितवनसम्मको नदी तटिया क्षेत्रमा आज थप 1200 सैनिक जनशक्ति परिचालन गरिएको छ। बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। प्रधानमन्त्री सहित मन्त्रीहरूले एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा गर्ने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यस्तै बैठकले गत बुधबार नेपाल चीन सीमा रसुवा गढी एवं भोटेकोशी नदी तथा तल्लो तटिया क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लामा क्षति पुगेका व्यक्ति, व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। साथै बैठकले भारतसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। भोटेकोशी त्रिशुली बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। बाढीले रसुवा, नुवाकोट, धादिङ जिल्लाका तटीय क्षेत्रहरू प्रभावित भएको छ। भोटेकोशी बाढी पीडितको राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा बैंक, व्यवसायी, सामाजिक संस्था र व्यक्तिगत क्षेत्रबाट सहयोग जुट्ने क्रम तीव्र भएको छ। बाढी प्रभावितको तत्काल उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार, खाद्यान्न तथा सुरक्षित वासस्थानको व्यवस्था र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सहयोग जुटाइएको हो। बाढीपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कोषमा सहयोग गर्न आह्वान गरेसँगै सहयोग बढेको हो। देश विदेशबाट सहयोग गर्न इच्छुकहरूले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको विभिन्न बैंक खातामा रकम जम्मा गर्न सक्नेछन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टाको अवधिमा 1 अर्ब 91 करोड रुपियाँ भन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयलाई प्राप्त विवरण अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्राकृतिक विपत्तिबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै अहिलेको पहिलो प्राथमिकता मानव जीवनको रक्षा, जोखिममा परेकाहरूको उद्धार र तत्काल राहत व्यवस्थापन हुनुपर्ने बताएका छन्। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष घिसिङले रसुवा आफ्नो पौरख र जीवनको महत्त्वपूर्ण समय जोडिएको क्षेत्र भएको स्मरण गर्दै चिलिमे तथा रसुवा गढी लगायतका जलविद्युत आयोजनामा पुगेको क्षतिले आफूलाई मर्माहत बनाएको बताएका छन्। विपदको सामना सरकार एक्लैको प्रयासले मात्र सम्भव नहुने भन्दै उनले सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिएका छन्। यसैगरी अध्यक्ष घिसिङले बाढी प्रभावित क्षेत्रमा क्षतिग्रस्त बनेका जलविद्युत आयोजना, प्रसारण लाइन तथा सडक पूर्वाधारको पुनर्निर्माणलाई उच्च प्राथमिकता दिन सरकारसँग माग गरेका छन्। त्यसका लागि आवश्यक बौद्धिक तथा भौतिक सहयोग गर्न आफूहरू सदैव प्रतिबद्ध रहेको उनको भनाइ छ। रसुवा, नुवाकोट, धादिङका प्रभावित नागरिक, राष्ट्रसेवक, व्यवसायी तथा पर्यटकहरूलाई धैर्य धारण गर्न आग्रह गर्दै उनले यो दुखद घडीमा सिङ्गो देश साथमा रहेको ढाडस दिएका छन्। र चीनले बाढीबाट प्रभावित नेपाललाई आपतकालीन सहायता उपलब्ध गराउने निर्णय गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा शुक्रबार बसेको पार्टी नेतृत्वको बैठकको नेपालमा आपतकालीन सहायता पठाउने निर्णय गरेको चिनिया सरकारी समाचार संस्था सिन्वाले जनाएको छ। बैठकले विपद उद्धारका लागि अन्तर्राष्ट्रिय सहकार्य अघि बढाउने निर्णय समेत गरेको छ। बैठकका अध्यक्षता गर्दै राष्ट्रपति सीले उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन आवश्यक निर्देशन दिएका छन्। बैठकमा उनले दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रमा पर्ने केरुङ काउन्टीमा गएको विनाशकारी पहिरोपछि जारी उद्धार तथा राहत कार्यबारे जानकारी लिएका थिए। बैठकले पार्टी केन्द्रीय समितिको नेतृत्वमा आपतकालीन उद्धार कार्य तीव्र, व्यवस्थित र समन्वयात्मक रूपमा भइरहेको जनाएको छ। प्रभावित नागरिकको पुनर्स्थापना तथा विपदपछिको व्यवस्थापनलाई पनि प्राथमिकताका साथ अघि बढाइएको बताइएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.